नेपालले एसिसी पुरुष 16 वर्ष मुनिको इस्ट जोन कपको उपाधि रक्षा गरेको छ। आज भएको खेलमा नेपालले सिङ्गापुरलाई 2 विकेटले पराजित गरेको हो। नेपालले सन् 2023मा पनि यो कपको उपाधि उचालेको थियो। सिङ्गापुरले दिएको 114 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभरमा 4 विकेट गुमाएर 117 रन बनायो। यो सँगै सिङ्गापुर समूह चरणको हारको बदला लिन फेरि चुकेको छ। यही प्रतियोगितामा भएको पहिलो भेटमा नेपालले सिङ्गापुरलाई 6 विकेटले पराजित गर्दै समूह विजेता बनेको थियो। सिङ्गापुरले दिएको 114 रनको लक्ष्य नेपालले 19 ओभर 8 विकेट गुमाएर भेट्टाएको हो। नेपालका जोय थापाले not out 24 run बनाए। नेपालले 58 रनमा 5 विकेट गुमाएको अवस्थामा जोय थापा र शुभम खनालले छैटौं विकेटका लागि 33 रनको साझेदारी गरेका हुन्। यसैगरी नेपालले 92 रन बनाउँदा 8 विकेट गुमाएको अवस्थामा जोय थापा र अभय यादवले 9 विकेटका लागि not out 35 रनको साझेदारी गरे। यसअघि मलेसियामा टस जितेर ब्याटिङ गरेको सिङ्गापुर 40 ओभरमा 5 बलमा 113 रन बनाउँदा अल आउट भएको हो। सिङ्गापुरका रोहन अस्टिमित अरुणले सबैभन्दा धेरै 23 रन बनाए। नेपालका सुशील बहादुर रावल र अभय यादवले 3-3 विकेट लिए। यसैगरी शुभम खनालले 2 र कप्तान विपिन प्रसाद शर्माले 1 विकेट लिए। सेमिफाइनलमा नेपालले मलेसियालाई र सिङ्गापुरले हङकङलाई हराएको हो। नेपाल 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको साबिक विजेता टोली पनि हो। यस्तै हङकङलाई 5 विकेट हराउँदै आयोजक मलेसिया प्रतियोगितामा तेस्रो भएको छ। यसैबीच नेपालका ब्याटर रौनक श्रीवास्तव एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको सर्वोत्कृष्ट खेलाडी बनेका छन्। उनले प्रतियोगितामा 1 शतक, 1 अर्धशतक सहित 296 रन बनाए। रौनक प्रतियोगिताको उत्कृष्ट ब्याटर पनि बनेका छन्। उनले भुटानसँगको खेलमा 168 रन बनाएका थिए। यो रन नेपाली खेलाडीले 50 ओभरको क्रिकेटमा बनाएको सबैभन्दा धेरै हो। यसैगरी प्रतियोगितामा नेपालका प्रसिद्ध जोशीले 101 अर्धशतकसहित 246 रन बनाएका हुन्। यसैगरी प्रतियोगितामा नेपाली किशोर टोलीका कप्तान विपिन प्रसाद शर्मा उत्कृष्ट बलर बनेका छन्। उनले प्रतियोगितामा 17 विकेट लिए। नेपालका अभय यादव फाइनलमा उत्कृष्ट खेलाडी बनेका हुन्।